है अपना रूप, जो जाने इस भेदको पावे आप स्वरूप। मैले निज नामको खुलासा गरेको। निज नाम, निज नाम, निज नाम मुखले भन्ने निज नाम होइन। निज नाम यो नाम होइन, जसलाई हामी निज नाम भन्छौँ, यो नाम होइन, यो हजुरको स्वरूप हो, यो मेरो स्वरूप हो, यो यहाँको स्वरूप हो, यो दाइको स्वरूप हो, यो सबको स्वरूप हो। निज नाम कोही नाम नहीं, ये है अपना रूप, जो जाने इस भेदको पावे आप स्वरूप। यो निज नामको भेदलाई जान्दा मात्रै आफूलाई प्राप्त गरिन्छ। त यो हामी मानव जीवनमा आज आएको छौँ, भलाई हामीलाई यो जीवन मिलेको छ, कति बेरको लागि कति दिनको लागि मिलेको छ। एज अ एभरेजमा हेर्ने हो भने 60 इयर्स मानिसको लाइफ स्प्यान हो अहिले। अब म 48मा गएँ, अब 48मा गएँ भनेपछि 60 पुग्नलाई 12 वर्ष बाँकी रह्यो। 12 वर्षमा रामको वनवास सिद्धिएको थियो, वनवासको यात्रा सुरु भयो, 14 वर्षमा सिद्धियो। त्यसले गर्दाखेरि 12 वर्षमा अष्टवक्रले शरीर लिएर आउनुभयो। 12 वर्षको कथा 12 12 किन भनेको भन्ने कुरा यसमा रहस्य छ, यसमा राज कुरा छुपेको छ। त्यसैले 40को पनि राज छुपेको छ। हनुमान चालिसा भन्छन् नि, सुन्नु भएको छ नि, हनुमान चालिसा, अर्को चालिसा, के चालिसा, सबै चालिसा छ। चालिसाको अर्थ के हो यो तपाईँ हामीले बुझेको छैनौँ। आज कसैले केही भनिदियो भोलि त्यही टिपेर बोल्ने हो हामीले। चालिसाको अर्थ हो 40 भनेको यो मनलाई 40 मिनटसम्म, मनलाई 40 मिनटसम्म एकाग्र गर्नलाई, यसको ठाउँमा ल्याउनलाई, यसको स्वरूपमा ल्याउनको लागि 40 मिनट लाग्छ। र 40 मिनट मनलाई आफ्नो ठाउँमा आफ्नो बसमा गर्नलाई लाग्छ, तब मात्रै ध्यानको सुरु हुन्छ। अब हामी ध्यान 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 भन्छौँ। अब ध्यान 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 भन्यौँ, ध्यान के हो, केलाई ध्यान भन्ने हो? हामीलाई यति पनि थाहा छ हामी शरीरमा छौँ, हामीलाई यति पनि थाहा छ हामी ज्ञानी छौँ। तर हामी कस्तो ज्ञानी छौँ भन्दाखेरि अल्प ज्ञानी छौँ। जो ज्ञान काम लाग्दैन, जो ज्ञान चाहिँ हाम्रो अगाडि काम लाग्दैन, मर्ते वक्त काम लाग्ने ज्ञान कसैसँग छैन। दुःख लाग्दो कुरा यो छ, मर्ने बेलामा मर्दाखेरि हात आउने ज्ञान हामीसँग छैन। जो नभई नहुने ज्ञान थियो त्यो ज्ञान छैन, जो नहुँदा पनि हुन्थ्यो त्यो ज्ञान चाहिँ भरपुर छ। आज पिएचडीको ज्ञान छ, आज डाक्टरको ज्ञान छ, आज फिलोसोफरको ज्ञान छ, शास्त्रको ज्ञान छ। यो मर्ते वक्त काम आउँदैन, यो मर्ने समयमा काम आउँदैन। त्यसले गर्दाखेरि हामीलाई तीन गुणको भक्ति में भूल पड्यो संसार, निज नाम जाने बिना कोही न उत्रे पार। त हामीलाई पदले के भन्नु भन्दाखेरि होइन, सुन्न बस्नु भएको भयो भने हल्ला चाहिँ बन्द गर्नुहोस्। किन भन्दाखेरि यो बहुमूल्य जन्म हो, यो जन्म आज गुम्यो नि, के भन्नु चाहिँ नभन्नुहोस्, तर पछि तपाईँलाई नै याद हुन्छ, मलाई नै याद हुन्छ। यहाँ बसेर बोल्नु साधारण कुरा हो यहाँ बोल्नु, तर राज कुरालाई बुझ्नु चाहिँ फेरि साधारण कुरो होइन। सुन्न त सब कोहीले सुन्छन्, बुझ्न चाहिँ जो कोहीले बुझ्दैनन्, लाखमा एकले बुझ्छन्। यो बुझ्नुपर्ने कुरा छ। हामीले सत्सङ्ग सुनेको आज 6-7 वर्ष यहाँ भयो यी नै, तर सत्सङ्गको हामी बाहिरी रूप जान्दछौँ। जस्तो सत्सङ्ग हो, सत्सङ्ग केलाई भनेको? यहाँ ताली लाउनु सत्सङ्ग होइन, यो त गलत हो, यो त सत्सङ्गको महिमा हो। ताली लाउनु सत्सङ्ग भन्यो भने योभन्दा ठुलो अर्को भ्रममा हामी छैनौँ। भ्रम निवारण गर्नलाई मानव तन मिलेको। ताली लाउनु, भजन गाउनु यो सत्सङ्ग होइन। फेरि यो सत्सङ्ग हामीले गऱ्यौँ आज भनेर भन्नुभयो भने यो ठुलो भ्रम हो। सत्सङ्गको महिमा, सत्सङ्ग चाहिँ यस्तो हुन्छ है भनेर महिमाको गुण गाएको यो चाहिँ महिमा हो। सत्सङ्ग चाहिँ के भन्दाखेरि आत्माको सङ्ग गर्नु। सत्सङ्ग भनेको सत्यको सङ्ग। यहाँ बसेको छौँ भलै, तर गफ भइरहेछ, यो त सत्यको सङ्ग भएन। सत्यको सङ्ग भनेको आँखा चिम गर्नुहोस्, यहाँले प्र्याक्टिकल गर्ने कुरा हो। आँखा चिम गर्नुहोस्, एक घडी आधी घडी, आदिते पुनः आद तुलसी सङ्गत साधुके कटै कोटी अपराध। किन भनेको? महिमा हो। एक घडी आधी घडी, जसरी अघि धन्धुकारीको कथा आउँदै थियो, आत्माले धन्धुकारीको आत्मा नतरेर गोकर्णले करोडौँ पल्ट गएर चाहिँ गयामा गएर दान पुण्य गरेको, पुराण लगाइदिएको, महायज्ञ सबै गरेको, तर पनि धन्धुकारीको आत्माले आएर सताउन छोडेन। किन?
राज के होला? कारण छ नि त। मलाई भोक लाग्यो, हजुरले खाँदा म अघाउँछु? अघाउँदिनँ नि। यही कुरा हो। त्यसो भएपछि उसले के गर्ने भन्दाखेरि चाहिँ त्यो बाँसमा चाहिँ सातमुखे बाँसमा गएर चाहिँ बस्नु पर्यो। सातमुखे बाँस चाहिँ अरू कोही होइन, धन्धुकारी पनि अरू कोही होइन, हाम्रो मन धन्धुकारी हो। सातमुखे बाँस अरू कोही होइन, यही शरीर सातमुखे बाँस हो। यदि यही धन्धुकारीलाई यही सातमुखे बाँसमा चाहिँ राखेर सातवटा चक्र जगाएर चाहिँ अन्तिम चक्र खोलियो भने चाहिँ त्यहाँबाट गतिमुक्ति हुन्छ भनेर शास्त्रले प्रमाण दिएको छ। त भगवान कृष्णले श्री अर्जुनजीलाई सम्झाउनुहुन्छ गीता अध्याय 3 को 17 श्लोकमा, मलाई आउँदैन श्लोक भन्न पनि, तर के सम्झाउनुहुन्छ भन्दाखेरि, हे अर्जुन, तिमी र म एकै हो, म कहिल्यै मर्दिनँ, तिमी पनि कहिल्यै मर्दैनौ, तर हामी बदलिरहन्छौँ। अनि तिमी के कारणले तिमीलाई जान्दैनौ भन्दाखेरि तिमी शरीर भानमा छौ, तिमीले सर्वस्व शरीर र मन बुद्धिलाई पढे लेखेकोलाई सब कुरा मानेको छौ, मैले त्यो मानेको छुइनँ। जति म देख्दैछु सब जहाँ तहाँ जाई गोचर, त्यो सब माया जान भाइ, यसलाई भनेछ। यो गोचर अथवा देखिएको दृश्य सबै माया हो, त्यहाँसम्म चाहिँ सब माया छ, सत्य छैन। र सत्य चाहिँ के छ? आत्मा छ। आत्मा कस्तो छ? अजन्म छ, जन्मिँदैन, मर्दैन, अविनाशी छ। आत्माको पूजा गर्ने मान्छेले यज्ञ, हवन, पूजा पाठ, देवी देवता सबै कर्मकाण्ड बन्द गर्दा हुन्छ। आत्माको यदि पूजा गर्छ भने उसलाई कोही आत्माको पूजा गर्ने मान्छेलाई पूजा पाठ, यज्ञ, हवन, जप तप केही आवश्यक छैन भनेर गीताले सम्झाएको छ। त गीताले किन सम्झायो भन्दाखेरि तपाईँ र मलाई विद्वान बनाउनको लागि सम्झाएको होइन। मैले भलै तपाईँको अगाडि आएर वा वा भनी माग्नु छैन, मलाई तपाईँले छि यो फोहोरी भन्नुभयो भने त्यसमा आनन्द छ, त्यसमा आनन्द लिन सिकेको छु, त्यसमा सिक्नुपर्छ हजुरले पनि। हामी वा वा हो, लाइफ आउँछ, सब्सक्राइब हुन्छ, यसमा हामी कहिले नजाउँ। हाम्रो लाइफ र सब्सक्राइब त त्यो दिन आउँछ जुन दिन हाम्रो अगाडि कालदूत निस्किन्छ। अहिले यो कुरा बुझ्नुहुन्न, समाजमा आउँदैन, अहिले हाम्रो मस्तिष्कले लिन मान्दैन, अहिले अहङ्कार बसेको हुन्छ, घमण्ड बसेको हुन्छ। तर जुन दिन यमदूत अगाडि आउँछ त्यो दिन चाहिँ धुरु धुरु रुइन्छ, जसरी एउटा गाईको माउ रुन्छ नि। उसको अब कथालाई त धेरै लाने कुरा भएन। र तपाईँ हामीले यसरी नै यो जीवनमा के बुझ्नु आवश्यक छ भन्दाखेरि हामी यो शरीरमा आएको छौँ। अब एउटा पिन्जरामा सुगालाई थुनिदिएको छ, एउटा पिन्जरामा राम्रो गरेर सुगालाई ल्याएर बन्दा गरिदिएको छौँ हामीले। अब सुगा पिन्जरामा आएर थुनिसकेपछि त्यो सुगालाई त्यो पिन्जराको ढोका, एउटा मात्रै ढोका खोलिदियो भने सुगा त्यहाँ बसिरहन्छ? बस्छ होला? सुगालाई पिन्जरामा थुन्यो, कति प्यार गरेर मिठाई दिउँ, सबै दिउँ, माया गऱ्यौँ, हे राम भन् त भन्दाखेरि राम भनिदिन्छ, कृष्ण भन् त कृष्ण भन्छ, हरे हरे भन् हरे हरे भनिदिन्छ। सुगाले त्यहाँ भन्दै थियो, तर त्यसलाई हामीले थुनेर राखेको छौँ एउटा ढोका भएको पिन्जरामा। यदि त्यो एउटा मात्रै ढोकालाई 5 सेकेन्डको लागि अथवा 2 सेकेन्डको लागि ढोका खोल्न भ्याइयो भने सुगा त्यहाँ बस्छ? प्रश्न यो मेरो यहाँहरूलाई, बस्छ होला? बस्दैन। सुगा भुर्रै उडेर जान्छ। किन? ऊ बन्दी भएको छ नि त। उसलाई त आजाद हुँदाखेरि आनन्द आउँछ। के हुँदा आनन्द आउँदो रहेछ? आजाद हुँदा आनन्द आउँदो रहेछ। ऊ निज रूपमा गयो नि त, ऊ त बन्धनमा परेन नि। वनको चरी वनमा रमाउँछ नि त, ऊ वनमा रमाउँछ। त्यसरी नै तपाईँ हाम्रो, मैले कथा गरेको, तपाईँ र मेरो आत्माको गतिलाई भनेको, त्यही सुगा भनेको त्यो चरा होइन, त्यो पिन्जरामा राखेको चरालाई कुरा गरेको होइन, यो पिन्जरामा राखेको चराको कुरा गरेको मैले। यो पिन्जरामा राख्दाखेरि एउटा ढोकाबाट हालेको छ, यो दसौँ द्वार भन्छ। दसौँ द्वारबाट चाहिँ त्यो सुगालाई यहाँ प्रवेश गराएको छ आमाको गर्भमा। कति बेला कहिले यो चाहिँ कसैले भनेनन् है। अब यो खोलिदिनु पनि भएन, यो यसको खास कुरा खोल्नु हुँदैन, भोलि यही कुराहरूलाई अगाडि गएर खोजिनीति हुन्छ। अब यसलाई म खास भित्र जाँदिनँ, तर सुगा त्यसरी यहाँ लगाएको छ, त्यो सुगा यहाँ बसेको छ। अब यो सुगालाई जसरी यो दरवाजामा लगाइदिए, यो सुगा यहाँ बन्दा भयो। आमाकै गर्भमा जब बच्चा पैदा भयो, त्यो दसौँ द्वारलाई बन्दा गरिदियो। कसले? कालदूतले। उसले जानी ओरी बन्दा गरेको, अरूले गरेको होइन, परमात्माले गरेको होइन। कालको दूतले चाहिँ बन्दा भयो, अनि अरू 9वटा ढोका खुल्ला भयो।
अरू 9वटा ढोका खुल्ला भयो। के के खुल्ला भयो? आँखा खुल्ला छ, कान खुल्ला छ, नाक खुल्ला छ, मुख खुल्ला छ, अनि अरू दुईटा द्वार खुल्ला छ। हेर्नुहोस् त, यो खुल्ला द्वारबाट यदि यो चरा निस्केर गयो भने 84मा जान्छ। कहाँ जाँदो रहेछ? 84 जुनीमा जान्छ। जसरी एक ऋषि हुनुहुन्थ्यो, ऋषि एक दिन, म नाम भनिनँ उहाँ ऋषिको, ऋषिले तपस्या गर्दै गर्दै जानुभयो, राम राम कृष्ण कृष्ण श्याम श्याम हरिओम तत्सत आदि इत्यादि सबै गर्नुभयो। जीवनकालभरि उहाँले राम नाम भज्नुभयो, राम नामलाई लिनुभयो। तर अन्तिममा उहाँले एक दिन घुम्दै जाँदाखेरि एउटा मृगको पाठा देख्नुभयो। मृगको पाठालाई ल्याएर राख्नुभयो, उसलाई बाँधेर राख्नुभयो। अब मृगको पाठालाई राखेपछि, घरमा राखेपछि उहाँको शरीर छुट्ने बेला भयो। अनि उहाँले उहाँको साधुलाई के भन्नुभयो भन्दाखेरि, यहाँ अब म शरीर छोडेर जाँदैछु, यसलाई स्यालले पनि आएर खान सक्छ, बाघले पनि खान सक्छ भनेर उहाँलाई चिन्ता भयो। कसको? मृगको पाठो। त्यत्तिकैमा उहाँको प्राण छुट्यो। उहाँ भोलि कुन जन्ममा जानुभयो? कुन जन्ममा जानुभयो? त्यही मृगमा जानुभयो। किन? शास्त्रले पुष्टि गरेन होला शास्त्रको। त्यही भएर वेदको भेदलाई खोज्नु, वेदलाई खोज्ने होइन, भेदलाई खोज्ने। अन्त मत स्वगत, यसको अर्थ यो बुझ्नु सक्नुहुन्छ भने लिनुहोस्, सक्नुहुन्न भने ठिकै छ। अन्तमत स्वगतको मतलब के हुन्छ भन्दाखेरि अन्तिम समयमा जे जसको स्मृति हुन्छ त्यो त्यसैमा परिणत हुन्छ। त्यसो भएपछि तपाईँ हामीले घरमा आगो लागि भयो, घरमा आगो लागि भयो, अब कुवा खन्न थाल्दाखेरि घरको आगो निप्छ? सम्भव छ? छैन। अस्ति खनेर पानी भरेको थियो भने निप्थ्यो? पक्का 100% निप्थ्यो। अस्ति खनेर पानी जमाएको थियो भने आगो लाग्दै गर्दा उठाएर हालिदियो भने निप्छ। तर अब हामी के गर्न थाल्यौँ? घरमा आगो लाग्न सुरु भयो, आगो पनि लाग्यो, यता कुवा खन्न थाल्दा निप्छ होला आगो? निप्दैन। मैले यसको तात्पर्य बुझ्नुहोस्। अब अहिले राम भन्नुहोस्, अहिले हरि भन्नुहोस्, अहिले कृष्ण भन्नुहोस्, अहिले श्याम भन्नुहोस्, यो समय राइट। तर जब मर्ने बेला भयो, यो मैले तपाईँलाई खुद मेरो अनुभव, म कतिवटा अनुभव पनि यहाँ भनिदिन्छु आज, खुद म अनुभव पनि छ। मर्ने बेलामा राम राम भन्नु भने हुँदैन। एक समय मलाई किडनीमा स्टोन थियो, मैले आफ्नो कथा भन्छु, यो अलिक सबैलाई पच्चिया हुन्छ यस्तो कुरामा। किडनीमा स्टोन भयो, विराटनगर हस्पिटल जानुपर्ने भयो। आन्दामालाई मैले आमालाई पनि लिएर गएको थिएँ, म पनि गएको थिएँ। मेरो आमालाई आन्दामा एडमिट गरेँ, मैले चाहिँ आफ्नो कार्ड चाहिँ गोजीमा लगाएँ, रेफर दिएको चाहिँ। म उहाँ गएँ, उहाँ गएपछि मलाई पेट ज्यादा दुख्यो, पेट दुखाइको त्यो पीडा मलाई थाहा छ, त्यही भएर म भक्ति गर्छु। भक्ति म यसरी गरेको, तपाईँहरूलाई पनि पीडा छ, पीडामा भक्ति गर्नुहुन्छ। त्यो पीडाले गर्दा मैले भक्ति सुरु गरेँ। अनि जब अत्यधिक पेट दुख्यो तब म एडमिसन हुन गएँ इआरमा। इआरमा गइसकेपछि त्यो एडमिसन त भएँ, भएपछि राम्रो चेकअप गर्यो, गरेपछि भाइ अप्ठ्यारो भयो त स्थिति भन्यो भने मैले भने के भयो डाक्टर साहेब? उहाँले भन्नुभयो तपाईँको किडनीले फङ्सन गर्दैन, बोथ किडनी फेल छ भनिदियो। त्यति बेलै अब किडनी फेल भन्दाखेरि मेरो मुटुले त ठाउँ छोडिगयो नि। अब त्यहाँ त ताण्डव नृत्य सुरु भयो, ढुक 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 गर्न थाल्यो। अब एकदम स्पिड बढ्यो, मुटुको जो रफ्तार थियो त्यो त एकदम स्पिडमा बढ्यो। जति स्पिडमा बढ्यो आयु मेरो त्यति छिन्ना भएर जान्छ, यो बुझ्ने कुरा छ। त्यसरी त्यस्तो भएपछि मैले एकछिन त कसैलाई भनिनँ, तर त्यही हस्पिटलमा मेरो भाइ आमासँग बसेको थियो। अनि मैले भाइलाई भने, भाइ मलाई त डाक्टरले यसो भनौँ, म त तत्काल विराटनगर जानुपर्ने भयो भने। अनि भाइले आमालाई त भनिसक्नु भएन, बिरामी आमालाई राखेको छ। अनि आयो, रुन थालिगयो। उसले डाक्टरलाई सोधेछ, डाक्टरले भनेछ उसको टाइम भनेको 24 घन्टा, सिर्फ 24 घन्टा बाँच्छ, त्योभन्दा उता बाँच्दैन। अब त्यहाँ एउटा कथा छ, हेर्नुहोस्, यो रियल मेरो लाइफमा भोगेको कुरा हो। यो तपाईँहरूलाई मैले कतै बनाएर भनेको पनि होइन, कसैको टिप्पणी गरेको पनि होइन, मेरो लाइफको कुरा गरेको। अब जब मलाई त्यो डाक्टरले त्यसो भन्यो, दुईजना हुन्थ्यो, एकजना विश्वकर्मै जातिको व्यक्ति हुनुहुन्थ्यो खुद्नाबारीबाट, उहाँको उमेर समथिङ 32 वर्षको, सायद यहाँहरूलाई थाहा छ हुन्छ, चिन्नुहुन्छ, म चिन्नुहुन्न, म जान्दिनँ। उहाँ गोरो अनुहारको हुनुहुन्थ्यो, एकदम अनुहार पनि ठुलो थियो, गोरो हुनुहुन्थ्यो। मैले यसै नाम उहाँको जानिनँ, तर उहाँलाई शरीरमा लिभर किडनी दुइटैले काम नगरेर शून्य र डम्माडोल हुनुभएको थियो। अनि एउटा हाम्रो दार्मे दार्मे भन्ने उहाँ गिरी जातिको हुनुहुन्थ्यो, उसको भाइलाई किडनी लिभर दुइटै फेल भएर त्यही आम्दाको गाडीले बोकेको थियो मसँगै। अब त्यति बेला कथा बुझेको छु मैले। हेर्नुहोस्, राम नाम लिनमा मेरो यहाँ हात छ, तपाईँलाई म यो कुरा आज खोल्दैछु। उहाँले एकजनाले के भन्छ भने हरि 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 भन्छ, अर्कोले बचाउ बचाउ राम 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 हे राम हे राम। अब फुल्लिएर यत्रो भएको छ, एउटा हरि हरि एउटा राम राम भन्छ, आफूलाई दुखेको छ मरिमरि हाँस्छु। किन हाँसेँ? म अलरेडी ज्ञानमा थिएँ, म मानव धर्मको ज्ञानमा थिएँ त्यति बेला। तपाईँहरूलाई मैले खुल्ला भन्नुपर्छ। त्यही भएर म जप्दै थियो, जुन मन्त्रलाई जप्दै थिएँ मलाई त त्यसमा विश्वास थियो र म जपिरहेको थिएँ। अब बिचरा उसलाई मन्त्रको केही थाहा छैन, तर सारा अन्तिममा के लिनु पर्यो? राम राम हरि हरि। हिजो हरि भनेको थियो भने त्यति पीडा पर्दैन थियो नि त। अब अन्तिममा गएर उहाँको हरिले पनि थामेन, उहाँको रामले पनि थामेन। माला जपो नकर जपो मुख से कौन न राम, राम मेरा सुमिरन करे मै पाऊँ विश्राम। यो बुझ्ने कुरा छ। न माला जप्नुपर्छ न मुखले राम भन्नुपर्छ। यदि रामले मेरो सुमिरन गर्यो भने म शान्त विश्राम पाउँछु, गतिमुक्ति मेरो हुन्छ। यदि रामले मेरो सुमिरन गरेन भने मैले गरेकोले काम छैन। त्यही भएर माला फिरत युग गया, त्यही भनेको छ नि। अनि माला फेर्नेको ठाउँमा मनको मालालाई फेर्नुपर्छ भनेको छ। मनको माला भनेको हाम्रो यो मन एक स्थानमा बस्दैन। यो जब एक ठाउँमा बस्दैन र कुदिरहन्छ भने मन चञ्चल हुन्छ। चञ्चलको कारण हामी निश्चल हुँदैनौँ, निश्चल हुँदैनौँ। अब के छ भन्दाखेरि हामी चञ्चलदेखि निश्चल हुनुपर्छ। आउनु पनि छैन, जानु पनि छैन, मर्नु पनि छैन, जन्मिनु पनि छैन, तर आफैमा आफूलाई समाउनु छ। आपो दीप भव, बुद्धको ठुलो मन्त्र हैन। यो आफै दीप भएर बस्छ, हजुरलाई मलाई भनेको। र हामीलाई यो बार बार मनुष्य जन्म पाउँदैनौँ। हिजो हामी अर्कै जुनीमा थियौँ, आज मानिस छौँ। र हामीले एउटा गाईको माउलाई हेरेर उदाहरण लिन सक्छौँ। हामीले गौमाता भनेर गाईलाई पुज्छौँ, तर हामीले हामीभित्र यी गौमाताको पनि माता हुनुहुन्छ भनेर बुझेको छैनौँ नि त। हामी गाईको पूजा गर्छौँ, तर गाई कहिले खुसी भएको देख्नु भएको छ कसैले? सबैले पाल्नु भएको छ है गाई। गाईको आँखामा के आउँथ्यो? आँसु बगिरहन्थ्यो। उसले के सङ्केत गर्यो तपाईँ हामीलाई? सङ्केत गरेको तपाईँ हामीले नबुझेको हो। आज बुझ्नुपर्छ, यो सङ्केत गरेको हो। म तपाईँ जस्तो मानव तनमा हुँदाखेरि मैले भजन भक्तिलाई जानिनँ, मैले आफूलाई चिनिनँ, मैले गुरुलाई चिनिनँ, मैले सद्गुरुलाई चिनिनँ, मैले आत्मज्ञान जानिनँ। अनि मैले गुरुले सन्तले भनेको मानिनँ, नमान्दाखेरि मेरो गति यो भयो। आज म रुन मात्रै सक्छु, आँसु मात्रै बगाउन सक्छु, भावना पोख्न सक्दिनँ। तपाईँको गति त्यस्तो नहोस् भनेर तपाईँ र मेरो नजिकमा आएर आँखाबाट आँसु झारेर चाहिँ तपाईँ र मलाई सङ्केत गरेको तपाईँको र मेरो बाबा या आमा, अरू कोही पनि होइन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो हिरा जन्म हो। यो मानव तन भनेको हिरा जन्म हो। यो जन्म जब गुम्यो नि, कसैले फेरि काहीँ पनि पाउँदैन, छैन कसैले लेखेको। काल भगवान यति निष्ठुरी र यति निर्दयी छ, जो सत्पुरुष जो परमात्मा भन्छौँ, परमात्मा 20 हो भने काल भगवान 19 हो। ठिक 19 भनेपछि 19देखि माथिको एक अङ्क माथिको नम्बर हो 20, 20को एक नम्बर मुनि हो 19। 19मा काल भगवान छन्, त्यहाँदेखि उँधो मात्रै ब्रह्मा विष्णु महेश, त्यहाँदेखि उँधो मात्रै देवी देवता छन्। भनेपछि काल पुरुषले यस्तो जाल रचेको छ, यो भनौँ भने तपाईँ हामीलाई अब अप्ठ्यारो लाग्छ। तर अर्को काल तपाईँ र ममा बसेको छ। मनमा जति विचार उठ्छ, जति नराम्रो भाव उठ्छ, यही काल हो। मनको मत नचलिए मनको मत अनेक भनेको यही हो। मनमा विभिन्न मत चल्छ, एकछिन आफूसँग स्थिर भएर बस्दैन, यसले काल रचेको छ। त्यसले गर्दाखेरि यो अहिले त मैले बोलिदिएँ, मैले भनिदिएँ, यहाँहरूले जे बुझ्नुभयो त्यो लिनुहोस्, जीवनमा मोज गर्नुहोस्, मस्ती गर्नुहोस्, आनन्दै आनन्द कमाउनुहोस्, तर एउटै कुरा जान्नुहोस्, एक नामको जान के दूजा दे बगाए, चञ्चल से निश्चल भया नै आए नै जाए। यो चाहिँ बुझ्नुहोस्, एक नामलाई जान्नुहोस्, एक नाम हो के, अर्को नामलाई छोडिदिनुहोस्, सबै जति लिनु भएको छ सब बगाइदिनुहोस्, काम लाग्दैन।
एक नामलाई जान्नुहोस्, सब कुरा बगाइदिनुहोस्, चञ्चलदेखि निश्चल हुनुहोस्, नै आनु नै जानु। यो खेल। तर अब यो तपाईँलाई मैले यहाँ भने, मलाई पनि भइरहेछ, मलाई पनि भनिरहेको छु, मैले यहाँलाई मात्र हानेको छुइनँ, मैले यहाँहरूलाई हिर्काउन खोजेको बिल्कुल पनि होइन। बुझ्नुहोस् पद भनेको। यो बुझाउन फेरि समय समयमा तपाईँ हाम्रो समाजमा सबै आइरहँदैनन्। यस्ता कुरा फेरि सधैँभरि बुझ्न पाइँदैन, हामीलाई त्यत्रो भाग्य हाम्रोमा नहुन सक्छ। त्यसले गर्दाखेरि बुझ्नुपर्छ, एक नाम भनेको आत्मा हो। अरू आत्माको पूजा छोडेर अरूको पूजा काम छैन। किन? आत्मा अजन्म छ, अजर छ, अमर छ, अविनाशी छ। आज आत्मा ज्ञान बिना पार्थक सर्वकर्म निरर्थकम भन्नु नि। नाना शास्त्र पठाने लोके नाना देवता पूजनम, आत्मा ज्ञान बिना पार्थक सर्वकर्म निरर्थकम। किन भनेको? जतिसुकै देवी देवताको पूजा गर्नुहोस्, आह्वान गर्नुहोस्, तर आत्माको ज्ञान भएन, बोध भएन भने सबै कार्य चाहिँ निरर्थक छ। किन भनेको? तपाईँ र मलाई बुझोस् भनेर। त्यसले गर्दाखेरि हामी आत्मा हो। अहिले हामी जीव रूपमा छौँ। यही जीव हो 84मा जाने, यही जीव हो सद्धाम जाने। यो बुझ्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि हजुर हामीले जीवनमा सबै कुरालाई त्यागेर छोडेर अन्तिममा यो भाइ बन्धु, इष्टमित्र, शाखा सम्बन्धी, हाम्रो सङ्गति कोही पनि हाम्रो साथ हुँदैनन्। यतिसम्म यही शरीर साथ हुँदैन, यही शरीरलाई पनि छोड्नुपर्छ। त्यति बेला यो घरको केही काम आउँदैन, यो अहिले मलाई दिएको पद केही काम आउँदैन। अब अहिले म जति मिठो दिनुहुन्छ म त्यो खान सक्छु, तर मलाई चाहिँ क्यान्सर लागेको छ, कुष्ठरोग भएको छ, अनि अन्तिममा तपाईँले मलाई हलुवा र पुरी खिर ल्याएर लड्डु दिनुभयो, म त्यति बेला खान्छु? मुखमा लगाइदिनु भयो भने निल्दिनँ, टेस्ट थाहा हुँदैन। टेस्ट त त्यति बेलासम्म हुन्छ जबसम्म शरीर तन्दुरुस्त छ। त्यसले गर्दाखेरि यहाँहरूलाई मेरो नम्र निवेदन पनि हो, हजुरहरू बुजुर्ग हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, जान्नु भएको छ। आत्माको भेदलाई जबसम्म बुझ्नुहुन्न, खोज्नुहोस्, जानुहोस्। बिना गुरु केही उपलब्ध हुँदैन, गुरु बिना केही उपलब्ध हुँदैन। फेरि अरूलाई चाहिँ सानो म ठुलो कहिले पनि नभन्ने, यो कसैले भन्नु पनि हुँदैन। गुरु मेरे सबै बडे अपने अपने ठौर, शब्द विवेकी पारखी ते माथेका मौर। सबै गुरु ठुलो, ABCD पढाउने गुरु पनि ठुलो, तर गुरुले एक ठाउँ बस्नु चाहिँ कहिले भन्नुभएको छैन। यदि थियो भने तपाईँको नानीलाई स्कुलमा लाउनु भयो नर्सरीमा, नर्सरीबाट पासै भएन भने तपाईँ खुसी हुनुहुन्छ? हुनुहुन्छ? अनि टिचर खुसी हुन्छ होला? दिन्छ घुम्ने गरी गालामा, बुद्धु काहीँ नभएको, पढ्नु पर्दैन भन्छ। त्यस्तै तपाईँ हामीले जबसम्म सच गुरु सत्य गुरु मिल्दैन तबसम्म 105 गुरु गर्दा पनि पाप लाग्दैन। यो आत्मको धर्म हो। गुरुले जहिले पनि चाहनुहुन्छ मेरो भक्त, मेरो चेला मभन्दा जान्ने भएर निस्कियोस्, उसको कारण मेरो नाम रोशन होस्। त्यसले गर्दाखेरि हामीले गुरु शरीरलाई मान्यौँ भने ठुलो भ्रममा छौँ। यो त मैले भन्दै आएको हो, भन्दै आउँछु। मलाई पनि कतिले गुरु मान्नुहुन्छ, उहाँ भ्रममा हुनुहुन्छ। मलाई जसले मान्नुहुन्छ उहाँ भ्रममा हुनुहुन्छ। शब्द गुरुलाई जान्नुपर्छ। शब्द गुरु सबको बाउ हो, शब्द गुरु सबको मालिक हो। त्यही शब्द राखेर तपाईँ र मलाई सृजना गरेको छ। शब्दै मारा, शब्दै तारा, शब्दै नै नरकमै डारा, शब्दै रचा सकल संसार, शब्दै लोक बन्धन विस्तार। कहे कबीर हम शब्द सनै, शब्द नबिनेसाई विनाशे देही। जही शब्द से सकल सृष्टि भयो, सोही शब्द गई लिजिए। म त शब्दको प्रेमी हो। शब्द विनाश हुँदैन, देही विनाश हुन्छ, शरीर मर्छ, शरीर अमर होइन। हामी हिन्दू हो, हिन्दू भएर के गर्नु? हिन्दू हो अरे हामी, धर्म हिन्दू, मै लेख्छु हिन्दू धर्म लेख्नुपर्छ। हिन्दू भनेको शरीरको पूजा गर्नलाई हिन्दू भन्छ। हामी हिन्दू भएर उपलब्धि केही हुँदैन, हामी सनातनी हुनुपर्छ। सनातनीको अर्थ बुझ्नु भएको छ अहिलेसम्म? सनातन केलाई भन्छ? हिन्दू केलाई भन्छ? देवीको पूजा गर्ने, देउताको पूजा गर्ने, ढुङ्गाको पूजा गर्ने, माटोको पूजा गर्ने, पेडको पूजा गर्ने, झारको पूजा गर्ने, यो सब हिन्दुत्वमा आउँछ। मुक्ति हुन सक्दैन हिन्दू भएर। सनातनी हुनुपर्छ। सनातन के छ? एउटा चिज छ सनातन, हजुरहरूलाई मैले भन्नु पर्दैन। आत्मा सनातन छ। सनातन त्यही अजन्म छ, अजर छ, अमर छ। आत्मालाई न मार्छ, न आत्मा मर्छ, न गल्छ, न बल्छ, न जल्छ। आत्मा जस्तो थियो त्यस्तै रहन्छ, अहिले त्यस्तै छ, परिवर्तन हुँदैन। यो हो सनातन, असल सनातन। र यसको पदमा आउनेको जात हुँदैन, धर्म हुँदैन, वर्ग हुँदैन, कुल हुँदैन, केही हुँदैन। तर हामी के पाल्छौँ? जात पाल्छौँ, अझै पाल्छौँ हामीले। राम्रो सोच्नुहोस् है, छ कि छैन? म त धेरै सुन्छु, मैले बोल्न मिल्दैन, धेरै सुन्छु, धेरै ठाउँमा देखेको छु। हामी पाल्छौँ, यो फ्याल्नुपर्छ। यो जात भनेको शरीरलाई दिएको, शरीर त नौका हो। तपाईँ यदि समुद्रबाट पार तर्ने हो कि डुब्ने हो, यतिको लागि दिएको। तपाईँलाई आफैले आफैलाई डुबाउँदै हुनुहुन्छ, मैले मलाई नै डुबाउँदैछु, तर म चाहिँ पार तार्नको लागि कोसिस गरिरहेको छु। यहाँले मैले भन्दा धेरै कोसिस गर्नुभएको होला, तर यो नौका चाहिँ डुब्ने र तर्ने हो। यदि उत्रिनु छ भनेदेखि उत्रिन सकिन्छ, डुब्ने हो भने डुब्न सकिन्छ। त्यसले गर्दाखेरि बार बार यो जन्म पाइँदैन, तपाईँ र मैले मिल्दैन। कृपा गरेर एक खेप 84 लाखमा एकपल्ट पाएको छौँ। त्यसले गर्दाखेरि यो जन्म गुम्यो, अनन्त जन्मसम्म 84को चक्करमा जान्छौँ। नजाने अहिले त दाल भात खाँदैछौँ, अहिले त लड्डु खाँदैछौँ, खिर खाँदैछौँ, भोलि सिङ पलाइदियो भने के होला? पुछार उम्रिदियो भने के होला? सुँगुरको जुनीमा गयो भने बिहानको ब्रेकफास्ट के पाक्ला? गल्लीमा खोताल्न जानु पर्ला। कसले? तपाईँ र मैले, अरूले होइन। कर्म बिग्रिँदा हेर्नुहोस्, यो यति खोलेर भन्दा पनि अब बुझिएन भने के बुझ्नु? त्यसले गर्दाखेरि कर्म सुधारौँ, केही नगरौँ, आफूले आफूलाई चिनौँ। मैले प्रितमजी महाराजलाई चिनेर फाइदा छैन, मैले टङ्क दाईलाई चिनेर फाइदा छैन, मैले यहाँहरू सबैलाई चिनेर फाइदा छैन। मैले मलाई चिन्नु छ र तपाईँले आफूले आफूलाई जान्नु, आफूले आफैलाई पुज्नु नै सबैभन्दा ठुलो धर्म अँगाल्नु हो। धर्म भनेको त्यो चिज हो। उहाँको धर्म पाठ गर्नुहुन्छ, पढाउनुहुन्छ, बाउको धर्म छोराछोरीलाई कमाएर ल्याइदिनुहुन्छ, आमाको धर्म पकाएर खुवाइदिनुहुन्छ, यो धर्म हो। तर असल धर्म चाहिँ धारण गर्नु हो नि त। धारण के गर्दैछौँ भन्दाखेरि सत्यको धारण गर्दैछौँ, सत्यलाई खोज्दैछौँ, सत्यको नजिकमा जाँदैछौँ। त्यसले गर्दाखेरि सबै कुरालाई बिर्सेर खानपान व्यवहारलाई हेर्नुपर्छ। पहिली कुरो आहार शुद्धि, विहार शुद्धि। म के खाँदैछु, म कहाँ बस्दैछु, म के बोल्दैछु, म के गर्दैछु, यो चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई महान जन्म पाउनु भएको छ। यहाँहरूको जीवन धन्य बनोस्, महान बनोस्। एकैछिनमा परमात्माको दया भयो भने मुक्ति हुन्छ। मुक्तिको लागि 50 घन्टा 50 वर्ष लाग्दैन। पलभरमा, पलभर भनेको के हो? आँखा झिमिक गर्दा, एकखेप झिम्काएर हेर्नुहोस् त, झिम्का गर्दा यति भित्रमा मुक्ति हुन्छ। तर बिना जुक्ति मुक्ति हुँदैन। मुक्ति हुने जुक्तिलाई जान्नुपर्छ। चाबी छैन, ताला जबरजस्ती खोल्दा हुन्छ? खोलिँदैन नि। चाबी ठिक छ भने झडक्कै खोल्नुहोस्। यो घरको दैलो त्यहाँ छ, थाहा पाउनुभयो, राति भएको छ, मस्त सबै सुतेका छन्, अँध्यारो छ, ढाक ढाक ढुक्नु नपारी निस्किनु पर्नेछ। ढोका थाहा छ, तपाईँ छ्याप्पा बिस्तारै बिरालोको चाल, बाघको चालमा गएर ढोका खोल्नुहुन्छ। तर ढोका पनि थाहा छैन, अँध्यारो पनि भएको छ, के हुन्छ? यतै ड्याङ उतै ड्याङ गर्छ, गर्दैन? त्यस्तै यो शरीरमा ड्याङ ड्याङ र डुङडुङ गरेर पछि शरीरबाट कहाँबाट फुटेर निस्किन्छ। मैले ढोकाको कुरा गरेको, तर असल ढोका यो खोजेको। र हामी हिजो जहाँबाट पसेको छौँ त्यहीँबाट मात्रै मुक्ति हुन सक्छ। त्यही एउटा ढोका हो, त्यसलाई खोल्न सक्नुपर्छ। त्यसैले गुरुको शरणमा नहिचकिचाइजाउँ, नबुझेको ज्ञानलाई जोसुकैसँग पनि खोजौँ। मिली रहिए, मिली रहिए, अपने गुरु से मिली रहिए। जो कोही सन्त मिले बडा भाग्य, दुःख सुख उनसे कहिए। जो कोही मिल्यो भने पनि दुःख सुख सन्तसँग गर्नुहोस् भन्दै मलाई थोरै समय दिनुभएको थियो, म माफी चाहन्छु, धेरै बोलेँ, यसको लागि क्षमा प्रार्थी छु मैले समय लिएकोमा। र यहाँहरूलाई यदि राम्रो लाग्यो भने लिएर जानुहोस्, त्यसलाई लगेर सुनेको मात्रै भरमा नबस्नुहोस्, खोज्नुहोस्। अब त खोज्नुहोस्, एकदम बुझ्नुहोस्। तपाईँको मालिक तपाईँ हो, तपाईँ पूर्ण ब्रह्म हो, तपाईँ पूर्ण परमात्मा हो, तपाईँ नै प्राणनाथ हो। र प्राणनाथ तपाईँले त्यो पदलाई पाउनु भने तपाईँ प्राणनाथ भएर पछिसम्म पूजनीय हुनुहुन्छ भन्दै मेरो बढेको शब्दलाई यहीँ राख्न चाहेँ। भुल त्रुटि भए क्षमा चाहन्छु। बोलो सच्चिदानन्द अखण्ड ब्रह्म की जय।